पशुपतिनाथको दर्शन गराउँदैछौँ। दर्शकबिन कमेन्टमा जय भोले जय शम्भु लेख्नुहोला। देख्न सक्नुहुन्छ यति धेरै घुइँचो छ। माथि हेलिकप्टरबाट यतिखेर पुष्प छरिराख्नु भएको छ महाशिवरात्रिको अवसरमा।
मेयरको पावर कति हुन्छ भन्ने कुरा बालेनबाट सिक्नुपर्छ सबैले।
कति भाग्य
काठमाडौँ क्षेत्रमा आउँदा पहिला कति फोहोर हुन्थ्यो, अहिले हेर्नु त ठाउँ ठाउँमा यस्तो राम्रो छ, फोहोरको त नाम निशानै छैन त।
भनेपछि
मेयर साहब आउनुभयो कि नै?
मेयर साहब खोइ लुकेर आउनुहुन्छ कि
मेयर साहब आएर मेयर साहबलाई नि भेट्न मन थियो कि ए
बालेन शाहलाई? किन धेरै किन भेट्न मन छ बालेन शाहलाई?
he is young leader के, भिजनरी लिडर।
धेरै भाग्यमानी, सबैले पाउँदैनन् त्यस्तो। त्यही माथि इन्जिनियर, ऱ्यापर, गानाहरू पनि मनपर्छ मलाई त। म त त्यस्तै खोज्छु,
बालेन शाह जस्तै त्यस्तै
त्यस्तै साथी, साहसी, एकदमै हिम्मतवाला त्यस्तो चाहिँ लिडर खोज्छु म साँच्चीको।
लिडर चाहियो होइन?
अहिलेको हाम्रो कन्ट्रीलाई यस्तै लिडर चाहिएको हो कि
नाचे नाचे शिव शङ्कर नाचे भोलेनाथ, नाचे नाचे शिव शङ्कर नाचे भोलेनाथ, नाचे भोलेनाथ।
होली खेले।
है। हाम्रो धनगढीतिर एउटा चाहिँ गोपी हमाल, काठमाडौँको चाहिँ बालेन शाह अनि हर्क साम्पाङ, यो तिनैजना मलाई यति मनपर्छ। सबभन्दा खतरा त बालेन नै हो।
बालेन नै हो,
बालेनको त जति तारिफ गरे पनि चाहिँ कमै हुन्छ होला जस्तो छ क्या।
कमै हुन्छ।
यस्तो लिडर हुनुपर्छ हरेक क्षेत्रमा।
किन यति
सबै नेता चाहिँ बालेन शाह जस्तै हुनुपर्छ प्रत्येक क्षेत्रमा।
ए सिकाइ?
कन्ट्रीको प्रत्येक क्षेत्रमा बालेन जस्तै मेयर हुनुपर्छ कि नत्र हाम्रो देशको काम छैन। जय शम्भु।
जय शम्भु।
कति बजी आउनु भएको थियो दर्शन गर्नको लागि?
हामी 7:30।
होइन, हामी हिजो 2 बज्दै राति।
हिजो राति 2 बजीदेखि हुनुहुन्छ होइन?
हजुर, बालेन शाहको त कुरै नगरौँ, एकदम उहाँ त उहाँको लागि शब्दै छैन बोल्नको लागि।
कुरै नगरौँ।
ए पुलिस फितलो भएपछि यस्तो हुन्छ क्या यार।
ओहो बिस्तारै गरौँ। ओहो बुढा बाजे ल कहाँ बुढा बाजेलाई ठेलेको?
ल भयो भयो, ल जानु ल।
पोहोर सालभन्दा यसपालि धेरै व्यवस्थित छ लाइन, लाइनको धेरै व्यवस्थित छ।
व्यवस्थित छ।
अनि शान्ति सुरक्षा पनि चोर पकेटमारको त्यसपछि भयभीत सभीत छैन।
ठ्याक्क 3 घन्टा बसेँ, 6 बजाको थिएँ, 3 घन्टा लाइन बसेँ। यति लामो लाइन थियो कि आइएम मेरो एकदम फर्स्ट टाइम होइन, जे होस् रमाइलो भयो होइन। पहिला यो डेली हुनु पऱ्यो कि यो पुलहरू यहाँ शिवरात्रिमा मात्रै भएर होइन कि।
जहिले हुनुपर्ने यस्तरी सफा
यो वर्ष चाहिँ पहिलाको भन्दा अलिकति ऊ पनि छ, मान्छेहरू पनि कम छन्। यो उसले गर्दा महाकुम्भ मेलाले गर्दा हो कि सबै उतै गयो कि जस्तो लाग्यो मलाई त।
काठमाडौँ महानगरपालिकाको टिम पनि दर्शकबिन, नगर प्रहरी टिम पनि सुरक्षाको लागि जताततै घुमिराख्नु भएको छ। भरिभराउ बाबाहरू हुनु गर्नुहुन्थ्यो र यसपालि भने अलिक कम छ बाबाजीहरू। ल हेर्नुहोस्, हामी नजिक नजिक पुगिसकेका छौँ। तपाईँलाई भोलेनाथको दर्शन गराउँदैछौँ दर्शकबिन। र आज अलि भित्र चाहिँ घुइँचो घुइँचो छ कि जस्तो फिल भएको थियो, तर छैन दर्शकबिन, खाली छ। व्यवस्थापन राम्रो गरिएको जस्तो लाग्यो। देख्न सक्नुहुन्छ दर्शन गरेर आइसक्नु भएको छ धेरैजना।
मेरो नाम चाहिँ पवित्रा भट्ट, म चाहिँ सुदूरपश्चिमदेखि।
सुदूरपश्चिमदेखि व्रत बस्नु भएको छ कि छैन शिवरात्रिमा?
हजुर, बसेको छु। पहिलोचोटि म चाहिँ काठमाडौँ आएको, मेरो चाहिँ यो नयाँ अनुभव, नयाँ एक्सपिरियन्स, एकदमै रमाइलो लाग्यो।
कस्तो लाग्यो काठमाडौँ सहर?
सबै नेता चाहिँ बालेन शाह जस्तै हुनुपर्छ प्रत्येक क्षेत्रमा।
ए सिकाइ
कन्ट्रीको प्रत्येक क्षेत्रमा बालेन जस्तै मेयर हुनुपर्छ कि नत्र हाम्रो देशको काम छैन अरूले।
आज त महादेवको चर्चा हुनुपर्ने
धेरै नै, तर महादेवको चर्चा हुनुलाई त फेरि बालेनले यस्तो राम्रो म्यानेजमेन्ट गरेको छ, यहाँ सेक्युरिटीदेखि लिएर डेकोरेसनहरू मलाई त एकदमै राम्रो लाग्यो है।
है,
काठमाडौँ क्षेत्रमा आउँदा पहिला कति फोहोर हुन्थ्यो, अहिले हेर्नु त ठाउँ ठाउँमा यस्तो राम्रो छ, फोहोरको त नाम निशानै छैन त।
भनेपछि क्षेत्र विकासलाई पनि सहयोग गरेको छ महानगरले।
सबैभन्दा बढी यस्तो धार्मिक स्थलमा, पर्यटकीय स्थलहरूमा त झन् म्यानेजमेन्ट गर्नुपर्छ है। हाम्रो धनगढीतिर एउटा चाहिँ गोपी हमाल, काठमाडौँको चाहिँ बालेन शाह अनि हर्क साम्पाङ, यो तिनैजना मलाई यति मनपर्छ। सबभन्दा खतरा त बालेन नै हो।
बालेन नै हो,
बालेनको त जति तारिफ गरे पनि चाहिँ कमै हुन्छ होला जस्तो छ क्या।
कमै हुन्छ।
यस्तो लिडर हुनुपर्छ हरेक क्षेत्रमा।
किन यति धेरै विश्वास थियो बालेन शाह त एक नम्बर भन्नुभएको छ?
हेर्नु न विकास, हेर्नु न, नेताहरू खालि त्यत्तिकै पैसा खाइदिन्छन्, अनि बालेनलाई हेर्नु न ठाउँमा देखाएको छ यस्तो राम्रो, हरेक ठाउँमा विकास छ त। जहाँसुकै हेर्दा काठमाडौँमा पहिला यस्तो काठमाडौँ हुन्थेन नि त, पशुपति क्षेत्रमा फोहोर हुन्थ्यो, यतातिर बागमती कस्तो सफा गरेको छ,
भनेपछि बालेनलाई हेरेर पनि धेरैले सिक्या जस्तो छैन, कम्पिटिसन हुँदैछ विकासको।
धेरैले सिकेको। फेरि म त अझ सुदूरपश्चिमको मान्छे, उतातिर पनि त्यत्तिको चर्चा छ भने काठमाडौँमा त हुनुपर्छ।
कतिले खुट्टा तान्छन् फेरि है मेयर साहबलाई।
त्यही त, खुट्टा तान्नेले तानुन्, म त मान्दैन, म त बिग फ्यान हो बालेनको।
बालेनको बिग फ्यान। के कुराले मन जित्यो यति धेरै बालेनको?
मेरो उसको चाहिँ एउटा बिहेभियर राम्रो छ, अनि अर्को कुरा चाहिँ उसले धेरै बोल्नुभन्दा पनि डाइरेक्ट एक्सन लिन्छ कि, त्यो कुरा मलाई मनपर्छ। ठुल्ठुला नेताहरूलाई टक्कर दिएको हुन्छ डाइरेक्ट, त्यो प्रधानमन्त्री तिनीहरूलाई टक्कर दिनु भनेको सामान्य मेयरको पावर कति हुन्छ भन्ने कुरा बालेनबाट सिक्नुपर्छ सबैले।
कति भाग्यमानी होला बालेन शाहको श्रीमती सबिना भाउजू।
धेरै के धेरै, अनि धेरै भाग्यमानी, सबैले पाउँदैनन् त्यस्तो। त्यही माथि इन्जिनियर, ऱ्यापर, गानाहरू पनि मनपर्छ मलाई त। धेरै।
यस्तै खालको पतिको खोजीमा हो अब कन्याकुमारीहरू।
म त त्यस्तै खोज्छु,
बालेन शाह जस्तै त्यस्तै
त्यस्तै साथी, साहसी, एकदमै हिम्मतवाला त्यस्तो चाहिँ लिडर खोज्छु म साँच्चीको।
लिडर चाहियो होइन?
अहिलेको हाम्रो कन्ट्रीलाई यस्तै लिडर चाहिएको हो कि।
अहिलेसम्म पछि परेको भनेको यस्तै हो, अब बालेनले टिक्नुपर्छ, 5 वर्षलाई मात्र हुँदैन, उसले चाहिँ अब 50 वर्षसम्म टिक्नुपर्छ भन्छु म त।
हजुर चाहिँ व्रत बस्नु भएको छ कि छैन?
म बसेको छु, म त एकदमै हिन्दू धर्ममा आस्था राख्ने मान्छे, त्यही पनि कट्टर सनातनी हो म त है। अरू धर्म पनि सामान्य हुन् त, तर म त हिन्दू धर्म सबभन्दा बढी मन पराउने,
मेन व्रत बस्नुको कारण चाहिँ कन्याकुमारीहरूले राम्रो पति पाओस् शिवजी जस्तै भन्ने कुराहरू छ नि।
पति पाओस् भनेर पनि। अनि मनमा एउटा आस्था छ है, म हिन्दू धर्म मान्ने मान्छे, म यस्तो व्रतहरू गर्न धेरै रुचाउँछु पहिलेदेखि नै। अब पशुपतिमा त म पहिलोचोटि आएको थिएँ काठमाडौँ, मेरो लागि नयाँ अनुभव थियो, त्यही पनि म बसेर नै जाउँ भन्ने एउटा भगवान् शिवको म भक्त पनि हो होइन, ठुलो भक्त हो, त्यही भएर घरमा पनि ब्राह्मण फ्यामिलीबाट नै हो।
हुन्छ, हस् हस्, thank you so much हजुरलाई। ल, शिवरात्रिको शुभकामना।
Welcome, thank you, thank you so much. Jai Shambhu.
जय भोले, जय भोले।
जय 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 शम्भु।
कस्तो हुँदैछ शिवरात्रि?
एकदम बवाल।
कति बजे आउनु भएको थियो दर्शन गर्नको लागि?
हामी 7:30।
होइन, हामी हिजो 2 बज्दै राति।
हिजो राति 2 बजीदेखि हुनुहुन्छ होइन, जय भोले भन्दै बसिराख्नु भएको छ।
हजुर हजुर, एकदम एकदम शिवजीको एकदम ठुलो भक्त हो।
कस्तो युवाहरू आज भोलि होइन जय भोले भन्न छाडे, मन्दिर धाउन थाले, खालि मोबाइलमा के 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 खेल्दै बस्दै रमाइलो गर्छ भन्छ।
होइन, हामी अझै पनि त्यस्तो युवाहरूमा हामी अझै पनि बवाल छौँ।
बवाल छौँ।
भक्तको लागि भने चाहिँ ज्यान दिने एकदम एकदम।
व्रत बसेको छ कि छैन युवाहरूले? छैन जस्तो छ है व्रत।
ए बिहानदेखि पानी खाएको छैन, हो
बिहानदेखि पानी पनि खाएको छैन यहाँ। अनि आज यहाँ फेरि शिवरात्रि भइराख्दाखेरि होइन चर्चा पनि भइरहेछ, राम्रो छ पशुपति भनेर। कस्तो लाग्यो तपाईँलाई यो पशुपतिको व्यवस्थापन?
एकदम बवाल, एकदम राम्रो भएछ होइन। धेरै समयपछि आएको पशुपतिनाथमा खुसी लाग्यो सबै कुरा देख्न पाउँदा।
मेयर साहबको पनि चर्चा हुँदैछ, बालेन शाहको किन होला?
ए बालेन शाहको त कुरै नगरौँ, एकदम उहाँ त उहाँको लागि शब्दै छैन बोल्नको लागि।
कुरै नगरौँ, शब्दै छैन।
राम्रो काम गरिराख्नु भएको छ, अझै राम्रो होस्।
जय शम्भु, जय भोले।
जय जय शम्भु।
दर्शन गरेर आउनुभयो दिदी, नमस्कार।
नमस्कार, म बालाजुदेखि देवकी चन्द।
कहाँदेखि आउनुभयो? हजुरको शुभ नाम? कति बजे आउनु भएको थियो, कति बजे दर्शन गर्न निस्किनुभयो?
6 बजे आएको।
6 बजे आयो। कति घन्टा बस्नुभयो लाइन?
लाइन बस्यो नि त्यति।
लाइन बसिएन खासै, बिहानै आउने त लाइनै बस्नु परेन है।
पोहोर परारको जस्तो छैन कि व्यवस्थापक समितिले राम्रो गर्नुभएको छ।
राम्रो गरेको राम्रो छ।
दर्शन गर्न एकदम सजिलो भयो कि हामीलाई।
व्रत बस्नु भएको छ कि छैन हजुर?
व्रत बसेको छु।
किन बस्नुपर्छ व्रत दिदी?
अब बसे व्रत, अब हामी हिन्दू धर्म आलेहरू बस्छौँ नि व्रत, आफ्नो लागि नि, पतिको लागि नै, सबैको लागि।
देख्न सक्नुहुन्छ धेरै भक्तजनहरू आउनु भएको छ, मजाले शिवरात्रिमा भोलेनाथको पूजा गरेर दर्शन गर्दै आउनु भएको छ। र साँच्चीकै पशुपति क्षेत्र विकास कोषले काम राम्रो गरेको भनेर जनताले बताइराख्नु भएको छ। सुरक्षा व्यवस्थाले पनि सहयोग गरेको छ। पशुपति विकास कोष मात्र नभएर नेपाल प्रहरी, एपिएफ, त्यसै गरी नेपाल आर्मी सबैले सङ्घ संस्थाहरू जति पनि खटिराख्नु भएको छ, यो स्वयंसेवक भूमिका निर्वाह गरिराख्नु भएको छ, सबैले राम्रो गर्नुभएको छ भनेर हामी उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ। कतिपय कुराहरू गर्दा गर्दाखेरि सबै म्यानेज गर्न नसकेला, तर गर्नुपर्ने कुराहरू अझै पनि पशुपति क्षेत्र विकास कोषले छ, त्यो पनि बिस्तारै गर्दै जानुहोला। नमस्कार आन्टी, नमस्कार। जय शम्भु, जय भोले।
नमस्कार, जय शम्भु, जय भोले।
पूजा गरेर आउनुभयो, खुसी हुनुहुन्छ?
हजुर, पूजा गर्नु खुसी नै छु।
देख्न सक्नुहुन्छ धेरैजना। नमस्कार, राधे राधे, जय शम्भु अङ्कल।
जय शम्भु, जय शम्भु।
कहाँदेखि आउनुभयो?
म हजुरको जनकपुरबाट आएको।
कति बजे आउनु भएको छ?
यहाँ हजुरको बिहानै हजुरको लगभग लगभग 2 बजी रातिदेखि लाइन लागेको होइन, बच्चा बच्ची सबै बल्ल बल्ल दर्शन गर्न पाइयो, आनन्द
लाइन बस्न कति गाह्रो भयो? कतिको घुइँचो के छ, गाह्रो अप्ठ्यारो?
होइन। यसपालि त राम्रो छ, सिस्टम छ, लाइन लागेर बसिरहेको छ, सबैले लाइन सिस्टममा हिँडिरहेको छ, एकदम व्यवस्था राम्रो छ हजुर यसपालिको।
हजुर चाहिँ व्रत बस्नुहुन्छ कि हुन्न?
म त व्रत बस्दिनँ, बच्चा बच्ची बस्नुहुन्छ, बिहान दर्शन गर्ने, जाने, शिवको लाउने, टिका सिका लाउने,
बच्चा बसी बस्नुहुन्छ। भनेपछि भोलेको दर्शन गर्दाखेरि मन आनन्द हुन्छ, आनन्द हुन्छ, खुसी लाग्छ।
आनन्द हुन्छ हजुर। आनन्द हुन्छ, खुसी लाग्छ।
के भन्न चाहनुहुन्छ त आज महाशिवरात्रिको अवसरमा?
महाशिवरात्रिमा सबै अब भक्तजन आओस्, राम्रोसँग दर्शन होस्, अब यो विश्व सम्पदामा चाहिँ चिनोस्, धर्म सम्पदाको प्रचार होस्। अब यहाँ पनि हजुरको अब धेरै अब भारतबाट अरू अरू देशबाट धेरै देशहरूबाट भक्तजनहरू आउनु भएको छ। यसपालि पोहोर सालभन्दा यसपालि धेरै व्यवस्थित छ, लाइनको धेरै व्यवस्थित छ।
व्यवस्थित छ।
अनि शान्ति सुरक्षा पनि चोर पक्रेमारको त्यसपछि भयभीत सभीत छैन।
भनेपछि नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मी सबै खटेर शान्ति सुरक्षामा पनि राम्रो गर्नु भएको छ। नगर प्रहरी नि खटेको छ भने।
राम्रो छ, राम्रो छ। यो प्रहरीको भूमिका यसपालिको राम्रो छ, एकदम राम्रो व्यवस्थित गर्नु भएको छ, एकदम राम्रो छ हजुर।
हुन्छ, हस्, thank you so much.
जय शम्भु, जय।
जय शम्भु, जय भोले।
जय शम्भु, मलाई पनि देखाउनु।
कस्तो छ अब, कस्तो भयो भाइ?
एकदम बवाल, एक सेकेन्ड मात्रै ठ्याक्क 3 घन्टा बसेँ, 6 बजाको थिएँ, 3 घन्टा लाइन बसेँ।
कति घन्टा लाइन बस्नुभयो?
यति लामो लाइन थियो कि आइएम मेरो एकदम फर्स्ट टाइम होइन, जे होस् रमाइलो भयो होइन। मलाई
युवाहरू आजभोलि यस्तो धर्म कर्म गर्न छोडे भन्छन् नि फेरि।
युवाहरू हामी त लागिरहेछौँ के, लाग्नुपर्छ होइन,
लागिरहेछौँ। के भन्नुहुन्छ हजुरको मित्रहरू, तपाईँको एजका साथीहरूलाई?
होइन आउनुपर्छ, भगवान्मा बिलिभ गर्नुपर्छ होइन, दर्शन गर्नुपर्छ, आउनु अनि एकदम रमाइलो गर्नुपर्छ। जे होस् भगवान्मा मान्ने मान्छेहरू सक्सेसफुल हुन्छन् के।
विकास कोषको काम कस्तो लाग्छ? यो फुलहरू जसरी लगाइएको छ, कलरहरू
ए वन्डरफुल। म पहिला यो डेली हुनु पऱ्यो कि यो फुलहरू यहाँ शिवरात्रिमा मात्रै भएर होइन कि।
जहिले हुनुपर्ने यसरी सफा। शिवरात्रिमा मात्र भएर भएन है।
मेरो सब आउनुभयो कि नै?
मेयर साहब खोइ लुकेर आउनुहुन्छ कि
ए मेरो सब आएर मेरो सबलाई नि भेट्न मन थियो कि ए
बालेन शाहलाई? किन धेरै किन भेट्न मन छ बालेन शाहलाई?
he is young leader के, भिजनरी लिडर।
अरू नेतालाई भेट्न मन छैन?
We appreciate him.
अरू नेतालाई प्रधानमन्त्री आउनुभयो हिजो,
होइन, ओली बा, देउबा बा, सबै यिनी बाहरूलाई मलाई भेट्नु मन छैन, बालेनलाई चाहिँ भेट्नु मन थियो एकदम।
भेट्न मन छ।
Balen is a very good leader के, एकदम एकदम ट्यालेन्टेड भिजनरी लिडर, बवाल।
गुड लिडर, खुसी लाग्छ तपाईँलाई उहाँको नाम लिँदा पनि है?
ए हामीले सपोर्ट चाहिँ गर्छौँ,
बवाल हो, देश बनाउँछ बालेन शाहले। अब
बनाउनु पर्ने हो। अब हेरौँ, राजनीति भन्ने कुरा त्यस्तै नेपालको होइन,
जस युवाहरूले बुझिरहेछ अहिले राजनीति, पहिला खासै वास्ता लाग्दैन थियो नि त होइन?
होइन लाग्दैन। युवाहरू चाहिँ विदेश जान थाले, कहाँबाट राजनीति बुझ्ने हो।
ल हुन्छ, जय भोले सबैलाई, मैले है जय शम्भु।
ल ल, बाई बाई भनिदिन्छु म, बाई।
ल
नागको माला हिरा मोती होइन उनले लाउँछन् नागको माला। नाचे नाचे शिव शङ्कर नाचे भोलेनाथ, नाचे नाचे शिव शङ्कर नाचे भोलेनाथ, नाचे नाचे कैलाशवासी भक्तजनका साथ, नाचे नाचे कैलाशवासी भक्तजनका साथ। पशुपति तिम्रो नाम नटवर स्वामी, पशुपति तिम्रो नाम नटवर स्वामी, बाबा तिम्रो शरणमा आएका छौँ हामी, बाबा तिम्रो शरणमा आएका छौँ हामी।
जय भोले,
नाचे नाचे शिव शङ्कर नाचे भोलेनाथ, नाचे नाचे शिव शङ्कर नाचे भोलेनाथ, नाचे नाचे कैलाशवासी भक्तजनका साथ, नाचे नाचे कैलाशवासी भक्तजनका साथ।
मसाने में होली खेले मसाने में होली।
डिमी डिमी डमरू बाजो कैलाशको वनमा, डिमी डिमी डमरू बाजो कैलाशको वनमा, आई बासा गर प्रभु अब हाम्रो मनमा।
जय भोलेनाथ। देख्न सक्नुहुन्छ पवित्र भूमि पासपत क्षेत्रबाट पशुपतिनाथको दर्शन गराउँदैछौँ। दर्शकबिन कमेन्टमा जय भोले जय शम्भु लेख्नुहोला। देख्न सक्नुहुन्छ यति धेरै घुइँचो छ, माथि हेलिकप्टरबाट यतिखेर पुष्प छरिराख्नु भएको छ। महाशिवरात्रिको अवसरमा नेपाल आर्मीको हेलिकप्टरले भर्खरै मात्र पुष्प छरेर जानुभएको छ र यो घुइँचो देख्न सक्नुहुन्छ महाशिवरात्रिको निकै रमाइलोपन यतिखेर महाशिवरात्रिको बेला देखिरहेका छौँ। युवाहरूको पनि बाक्लो भिड छ, उपस्थिति राम्रै देखिरहेका छौँ, तर पहिलाको भन्दा घुइँचो कम छ भनिराख्नु भएको छ। यद्यपि तपाईँहरूले कस्तो पाउनुभयो पक्कै पनि तल कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला दर्शकबिन। र देख्न सक्नुहुन्छ कलाकारहरू पनि देखिरहेका छौँ, देख्न सक्नुहुन्छ यसरी डेकोरेट गरिएको छ भोले बाबाको अगाडिको यो पश्चिमपट्टिको यो मेन गेट देख्न सक्नुहुन्छ दर्शकबिन। देख्न सक्नुहुन्छ धेरैजना दर्शनार्थीहरू भक्तजनहरूको भिडभाड देख्न सक्छौँ। पछाडिबाट आज कस्तो देखिएको छ त पशुपतिनाथ भनेर देखाउँछौँ। देख्न सक्नुहुन्छ हजारौँ को मात्रामा यतिखेर भक्तजनहरूको घुइँचो लागेको छ पशुपति क्षेत्रमा। माथिबाट यो पूर्वपट्टिबाट हामीले तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। निकै सुन्दर देखिन्छ यहाँबाट पशुपतिनाथको दर्शन गर्दाखेरि। धेरै भक्तजनहरू त्यही पनि यहाँ भिड हुन्छ भने भित्र धेरै दर्शनार्थीहरूलाई जान दिएको छैन, तर हामी त्यहाँको अवस्था के छ, जहाँसम्म खिच्न मिल्छ त्यहाँसम्म गएर तपाईँलाई देखाउनेछौँ। कमेन्टमा पक्कै पनि जय शम्भु जय भोले भनेर लेख्नुहोला। धेरै विदेशी पर्यटकहरू पनि यो महाशिवरात्रिलाई क्याप्चर गर्नको निम्ति आउनुभएको छ र हामी यो पूर्वपट्टिबाट अब पशुपतिनाथको दर्शन गराउनको लागि तपाईँहरूलाई लाँदैछौँ। र पहिलाभन्दा चाहिँ बाबाहरू अलिक कम हो कि जस्तो भान भइरहेको छ दर्शक पनि मलाई। केही वर्ष अगाडि अथवा 2081 भन्दा अगाडिको 2080 सालको, त्यसै गरी 79 सालको महाशिवरात्रिमा अलि बाबाहरूको बाक्लो भिड, बाक्लो उपस्थिति देख्न सक्थ्यौँ भने यसपालि हामीले कमै देख्न सक्छौँ। भरिभराउ बाबाहरू गर्नुहुन्थ्यो र यसपालि भने अलिक कम छ बाबाजीहरू। र विभिन्न संस्थाहरूले पनि स्वयंसेवकको भूमिका खेल्दै यतिखेर सुरक्षा व्यवस्था निकै कडा गरिएको छ, देख्न सक्नुहुन्छ। र मिडियालाई पनि पास दिएर मात्र प्रवेश गराइएको छ भने देख्न सक्नुहुन्छ निकै कडाका साथ यतिखेर सुरक्षाको व्यवस्था गरिएको छ। विभिन्न सङ्घ संस्थाहरू लायन्सदेखि लिएर जीवन विज्ञानको टिमले पनि यहाँ लाइन व्यवस्थापन सँगसँगै सुरक्षाको निम्ति खटिराख्नु भएको छ। यसरी वैकल्पिक बाटो प्रयोग गरेर भक्तजनहरूको सहजताको लागि यतिखेर धमाधम मजाले लाइनसहित उहाँहरू गइराख्नु भएको छ, देख्न सक्नुहुन्छ। यताबाट छिर्छु ल बहिनी। पशुपतिनाथ दर्शन गर्न सक्नुहुन्छ र विभिन्न संस्थाहरूले पनि निःशुल्क पानी, निःशुल्क जुस, निःशुल्क भोजन पनि वितरण गरेर सहयोग गरिराख्नु भएको छ। करिब करिब 8:30 बजेको छ। ओम चाबेल डेन्टलको हामीले देखिरहेका छौँ। निःशुल्क दन्त शिविरको लागि पनि बसिराख्नु भएको छ। नेपाल रेड क्रस सोसाइटी देख्न सक्छौँ। ओम चाबेल डेन्टलको निःशुल्क दन्त शिविर पनि भइरहेको छ। नमस्कार है, नमस्कार।
ओ नमस्कार हजुर।
ओहो, कस्तो भइरहेको छ शिविर? कृष्ण सर नमस्कार।
शिविर एकदम भव्य भइरहेको छ, एकदम भव्य भइरहेको छ, धेरै भिड भइरहेको छ, राम्रो भएको छ शिविर। बिहानदेखि छौँ।
तर पहिला जस्तो भिड देखिएन पशुपतिनाथ।
पहिलेको भन्दा आज यो वर्ष चाहिँ पहिलाको भन्दा अलिकति ऊ पनि छ, मान्छेहरू पनि कम छन्। यो उसले गर्दा महाकुम्भ मेलाले गर्दा हो कि सबै उतै गयो कि जस्तो लाग्यो मलाई त।
होइन, यो व्यवस्थापनले गर्दाखेरि हो कि?
होइन, व्यवस्थापन पनि हो, तर भिड चाहिँ त्यस्तो छैन, तर मान्छे कम हो सर, पहिलेको भन्दा कम हो।
मान्छे कम हो,
म धेरै वर्षदेखि बसेँ होइन, तर यो वर्ष कम हो।
कम व्यवस्थापन पनि भयो होला।
व्यवस्थित चाहिँ होइन यस्तो हुन्छ, व्यवस्थित चाहिँ एकदम राम्रो छ अहिले होइन। पहिलेको चाहिँ अलिकति थिएन, अहिले चाहिँ व्यवस्थित राम्रो भएको छ। किन लाइनहरू लाइनबद्ध होइन, भित्र पनि म गएर आएँ, धेरै व्यवस्थित छ यो ताली चाहिँ।
भनेपछि ओम चाबेल डेन्टल पनि जनताको सेवामा रातिदेखि बसिराख्नु भएको छ तपाईँहरू।
ओम जाबेल डेन्टल त हिजो बेलुकादेखि जनताको सेवामा छौँ। निःशुल्क स्वास्थ्य शिविर भइरहेको छ, हजुरले हेर्न सक्नुहुन्छ, अहिले पनि भइरहेको छ।
हो।
हामीले हिजोदेखि हामी हिजो बेलुकादेखि बसेका छौँ सर।
कस्तो छ त अहिले जसरी पशुपति क्षेत्र विकास कोषको चर्चा पनि भइरहेछ कतिपय ठाउँमा होइन, विरोध पनि भइरहेछ, सरसफाइमा अलिक कम भएको अथवा व्यवस्थापनमा राम्रो गरेको भन्ने कुराहरू छ, कसरी हेर्नु भएको छ?
पशुपति विकास कोषले चाहिँ अहिले चाहिँ मैले यो ताली हेर्दाखेरि चाहिँ सरस्वती हेर्दाखेरि चाहिँ अहिले व्यवस्थित के गरे भने रङ रोगन गरे होइन, लाइटहरू हालेको छ। यो पोहोर साल लाइट थिएन, अहिले लाइटहरू राति झलमल्ल पनि पारेको छ। पोहोर सालभन्दा अहिले व्यवस्थित गरेको छ होइन एकदम।
चोरी डकैती पनि कम भएको छ यसपालि।
अहिले पहिले पाकेटमार हुन्थ्यो, अहिले चोरी डकैती हुन्थ्यो, अहिले एकदम पुलिसहरू धेरै खट्नु भएको छ, महानगर प्रहरीहरू खट्नु भएको छ, प्रहरी चाहिँ खट्नु भएको छ, सशस्त्र प्रहरी खट्नु भएको छ, आर्मी खट्नु भएको छ, अहिले व्यवस्थित गरेको छ।
आज यो भिडमा महाशिवरात्रिमा काठमाडौँ महानगरको मेयर बालेन शाहको पनि चर्चा भइरहेको।
बालेन शाह त चर्चा छैन, नेपाल विश्वमा चर्चा छ बालेन शाहको होइन। अब यहाँ त चर्चा हुने भइहाल्यो होइन। बालेन शाहले राम्रो गर्नुभएको छ, काठमाडौँ हराभरा बनाउनु भएको छ र विश्वमै चर्चा छ बालेन शाहको। गर्ने यसरी नै काम गर्न दिने हो भने बालेन शाहले काठमाडौँ झल्काइदिनुहुन्छ, झल्काइदिनुहुन्छ।
झल्काइदिन्छ जसरी पशुपति विकास कोषले अहिले पशुपति टल्काएको छ होइन।
टल्काउनु भएको छ हो, ऊ महानगरपालिका हिँडिरहनु भएको छ एकदम।
ओहो, ल हस् हस्, धेरै धेरै धन्यवाद ओम चाबेल टिमको लागि धन्यवाद।
Thank you, thank you.
काठमाडौँ महानगरपालिकाको टिम पनि दर्शकबिन, नगर प्रहरी टिम पनि सुरक्षाको लागि जताततै घुमिराख्नु भएको छ। हुँदैछ पहिलाको भन्दा ग्वाली घुइँचो कम हो कि बढी हो? कम हो, कम हो। यो रौनक तपाईँलाई हामीले पशुपतिनाथको प्राङ्गण पवित्र भूमिबाट देखाइरहेका छौँ। जसरी नेपाल प्रहरीको टिम सशस्त्र प्रहरी खटिराख्नु भएको छ, यसले गर्दा सुरक्षा व्यवस्थामा खटिराख्नु भएको छ है म्यामहरू, देख्न सक्नुहुन्छ। घुइँचो निकै छ, देख्न सक्नुहुन्छ।